त्यस्तो मजाले मज गरेर सुतिरहेको छु। हेलो, हाम्रो घरमा मासु पाकेको छ ल, मासु खान एक्साइटेड छु नि त। के गर्दा गर्दै घरको काम पनि लागिहाल्छ, मैले सफा गर्नुपर्ने सबै कुरा। एक्साइटेड। मसुर छिनमा बेजी। हेलो या नमस्ते जोरले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज मेरो न्यू न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome, मेरो मनदेखि welcome. यदि आजको भिडियो मात्रै फर्स्ट टाइम हुनुहुन्छ भने झन् धेरै धन्यवाद भन्न चाहन्छु। यदि पहिलेदेखि हेर्दै आउनुभएको छ भने एकदम धेरै मनदेखि उहाँलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु, किनकि पहिलेको भ्लगमा साथ सपोर्ट दिनुभएको छ एकदम धेरै। एक दुईवटा भिडियो चाहिँ यस्तो दामी मन पराइदिनु भएको थियो कि त्यही भएर एकदम धेरै धन्यवाद भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। आशा छ मलाई साथ सपोर्ट दिनुहुनेछ। आजभोलि चाहिँ म हल्का बिजी भएको कारणले चाहिँ मैले भ्लगहरू डेली भ्लग गर्न पाइरहेको छैन। मैले पहिले चाहिँ गरिरहेको थिएँ डेली भ्लगहरू, मेरो काम केही पनि थिएन किनकि म काममा लागेको थिएन। मेरो घरको काम बाहेक बेसी अरू केही काम पनि थिएन, किनकि म आफ्नै काममा व्यस्त थिएँ। घरको काममा नै व्यस्त भएको हुनाले पनि आफ्नै घरको काम मात्रै थियो, अरू केही काम पनि थिएन। त्यही भएर चाहिँ म डेली भ्लग गर्न सजिलो थियो मलाई। तर आजभोलि छैन, किनकि म काममा लागेको छु। आफ्नो घर अगाडि काम मिलेको कारणले चाहिँ धेरै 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 टाढा पनि छैन, किनकि आफ्नो घर अगाडि भएको काम मिलेको कारणले चाहिँ मैले काम लागेको छु। हल्का उही त्यहीँनिर नै हो, के भन्छ नि, हल्का उता माथि गए चाहिँ अनि के भन्छ नि आइहाल्छ काम लाग्ने ठाउँ पनि त्यही नै हो। आज हाम्रो भ्लग के कस्तो लाग्छ त्यो पनि आज भ्लग मैले स्टार्ट गरिसकेको छु। यतातिर मसुरो आज मम्मी र के भन्छन् रे, आज मम्मी र सुशीला चाहिँ घर छैनन्, किनकि घर छैनन् भन्नाले चाहिँ अघि थियो बिहान चाहिँ मसुरो छिन जानुभएको छ, किनकि यतातिर चाहिँ दिउँसो जाँदाखेरि घामले सकिन्न, त्यही भएर बिहानै गएर छिनेपछि अहिले आएर खाना पकाउँदा पनि भयो भनेर, छ्या कस्तो हात पाटेको, खाना पकाए पनि भयो भनेर चाहिँ मम्मी बिहानै जानुभएको छ। बिहानै अब म चाहिँ अब बुवाले चाहिँ मलाई पराल हालेर बाख्रा सारेर पानी सानी लिएर जानु काममा भन्नुभएको छ, किनकि बुवा पनि काममा गइसक्यो। म बिहानै बुवाको काम पनि बिहानै हुन्छ, त्यही भएर नै हो। अब चाहिँ म जानुपर्ने हुन्छ पराल ल्याउन। यतातिरबाट जानु मसुरो छोरी यस्तो हुन्छ, यस्तो हुन्छ नि मम्मी बिहानै भएर म चाहिँ बिहानै अहिले मैले दिउँसभरि भोक खटाउन नसक्ने भएको कारणले नि साथीहरू मैले चाहिँ बिहानै खाना पकाएर पनि तताएर खाइसकेँ कि, किनकि मलाई यस्तो भोक खटाउन पनि सक्दिनँ कि म। अब जानुपर्ने हुन्छ पराल ल्याउन। हाम्रो पराल चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ। अब लाग्नुपर्ने हुन्छ साथीहरू। पराल चाहिँ कसरी तान्ने खास गरेर म चाहिँ कन्फ्युज भएँ कि टाइम पनि छैन कि म चाहिँ 7:50तिर भ्लग स्टार्ट गरेको, अनि के भन्छ नि 10-15 मिनट त अहिले के गर्दा गर्दै घरको काममा नै लागिहाल्छ। मैले पुरै भ्लग देखाउन पाउँदिनँ। मैले चाहिँ यस्तो के काम गरेको भ्लग देखाउँछु भनेको हुन्छ, किनकि त्यहाँ मेसिन घुवाइ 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 चलेको हुन्छ नि, केही देखाउनु बोलेको त सुनिँदैन भनेपछि नि मलाई झ्याउ लाग्छ कि। त्यही भएर चाहिँ अब एकछिन भए पनि आज त अब दिउँसो खाना नास्ता खाना आएको बेला नि साँझ हल्का टाइममा आएर चाहिँ अब भ्लग एउटा भ्लग गराइहाल्छु भनेर हो। अब के हुन्छ नि, किनकि अब हजुरलाई मैले युट्युबमा चट्टकै माया पनि मार्नु भएन नि त, मैले भ्लग कन्टिन्यू गरिराख्नु पर्ने हुन्छ। जस्तो काम गरे पनि भ्लग चाहिँ गर्न मिलि नै हाल्छ। त्यही नै हो। अब साथीहरू के कस्तो लाग्छ कमेन्ट गर्नु होला। आजको भ्लग चाहिँ फेरि पनि ट्र्याक्टर आयो, म भ्लग बन्द गर्नुपर्ने हुन्छ। कस्तो आउँछ आउँछ डिस्टर्ब गर्छ भनेको, यो ट्र्याक्टरको साउन्डले पनि यस्तो डिस्टर्ब गर्छ नि साथीहरू, देख्न सक्नुहुन्छ होला। म चुप लाग्छु है, यस्तो ढ्याङ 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 गर्छ कि यस्तो। हाम्रो बाटो चाहिँ यतातिर पिच छैन कि, हल्का पिच छैन, त्यही कारणले चाहिँ यस्तो, त्यो कारणले हो कि के कारणले हो ट्र्याक्टर आफै नै कराउने कि ढ्याङ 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 गर्छ, यस्तो डिस्टर्ब लाग्छ मलाई त साथी। रिस उठ्छ झन् दुइटा ट्र्याक्टर गइदियो भ्लग गर्नु पऱ्यो भनेको त टाइम मसँग झन् एक त झन् टाइम थोरै हुन्छ, कस्तो थप्लो बोलिआएको थोरै हुन्छ, त्यही माथि पनि झन् ट्र्याक्टर डिस्टर्ब गरेर राम छ साथीहरू। एकदम म काम गरौँ कि भ्लग गरौँ भन्ने भइरहेको छ। त्यसरी अघि चाहिँ गर्दैन भने एकछिन फेरि यति त गरिसक्यो, स्टार्ट गरिसक्यो, किन नगर्ने भन्ने देखाउन चाहन्छु। रुम पनि यति फोहोर छैन, अहिले सफा गरेकै छैन, सफा गर्नुपर्ने सबै कुराहरू। हजुर रुम सबै सफा नगरेर म ब्रस पनि गरेको छैन, मुख पनि धोएको छैन, के गर्छु म ब्रस गर्छु, मुख धुन्छु अनि जान्छु म काममा। एक्साइटेड। ल फाइनली साथीहरू म चाहिँ घर आइसकेको छु, देख्न सक्नुहुन्छ। मलाई यहाँनिर यस्तो मजा आरामले खानासाना खाएर सुतिराखेको छु म, किनकि रेस्ट गर्नु पऱ्यो नि त। अब अघि चाहिँ हामी 12 बजी आउँथ्यौँ र 1 बजी जान्थ्यौँ, तर आज हामी 11 बजी आएर 12 बजी जानुपर्ने हुन्छ, किनकि आज हाम्रो मेसिन बिग्रेको छ, त्यही भएर जानु छ ल, अहिले पछि आउनु ल भनिसकेपछि हामी आएकोमा चाहिँ यता सुस्ता देख्न सक्नुहुन्छ, यस्तो मजाले मज गरेर सुतिरहेको छु। हेलो हेलो, म चाहिँ बिहान मसुर छिर्न गएको थिएँ, आएर खानासाना पकाएको रहेछन् अनि सबै काम गरिसकेर म चाहिँ खानासाना नै खाइसकेँ। अब चाहिँ त्यहाँदेखि नुहाउनु जान्छु भनेर बसेको मान्छेको हालत पनि यस्तो छ कि यस्तो यस्तो न घर सफा गरी सब एकछिनमा नुहाएर घर सफा गर्ने। ओके ओके, फोहोरी हुनु भएन नि फेरि। त्यही नै अब म लाग्नुपर्ने हुन्छ साथीहरू। अब यस्तै छ। आज भोलि चाहिँ कति मिनट गर्दै कति गयो,
13 14 गयो।
12 बजे 14 मिनट गाडी छ। अब चाहिँ एकछिनमा जानुपर्छ ल। साथीहरू म चाहिँ जाँदैछु, अब देख्न सक्नुहुन्छ ज्याकेट लगाएर यसो लगाउनु पर्ने हुन्छ ज्याकेट स्याकेट लगाएर। मम्मी चाहिँ मसुर चुर्दै हुनुहुन्छ, मम्मी एकदम मसुर छिनमा बेजी यति दिएको थियो बिहान त थुपारेको थियो। ल फेरि ल्याउनु भयो?
फेरि मसुर लिएर आउनुभएको छ, त्यो चाहिँ मसुर लिएर अब लाग्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो काममा ड्युटीमा, किनकि
ड्युटी
काम सुरु भएछ।
अब हाम्रो नि ड्युटी लाग्यो।
सो आफ्नो आफ्नो ड्युटीमा लाग्नुपर्ने हुन्छ। अहिले मम्मी चाहिँ एकदम बलगर हुनुहुन्छ, बलले लाग्नुपर्ने हुन्छ। ल फाइनली साथीहरू म चाहिँ घर आइसकेको छु। तपाईँहरूलाई चाहिँ मैले आज काम गर्ने मेसिन पनि देखाइदिएको छु। हाम्रो यस्तो हुन्छ, त्यही नै हो। मैले बोलेको आवाज केही पनि आउँदैन, क्यार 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 गरेर यस्तो मेसिन फास्ट चलिरहेको हुन्छ किन केही पनि आवाज आउँदैन क्या। त्यता चाहिँ मम्मी बसिराख्नु भएको छ यतातिर। हेलो हेलो मम्मी, नमस्ते मम्मी, हेलो सुस्ला। किट नुहाएर घर बसेर यस्तो सफा भएर म चाहिँ अब नुहाउन जानुपर्ने हुन्छ, किनकि एकदम शरीर फोहोर भएको छ नि त। लुगा झिक्दे उता लुगा झिक्दैन। फेरि म चाहिँ लुगा धुन आइसकेको छु। लुगा धुन भन्नाले पनि नुहाउन आइसकेको छु। के भयो के भयो र? यता चाहिँ हाम्रो यता मेनिका दिदी हुन्छ। हेलो हेलो,
नगर क्या ढाले मार खान्छ छैन।
यो चाहिँ हाम्रो मेनिका दिदी हुन्छ। केही हुन्न क्या क्यामेरामा, केही हुन्न। यता मेनिका हामी चाहिँ के भन्छ त्यतिर काम गर्ने पार्टनर यतातिर अर्को आइसक्नु भएको छ फेरि धारामा नुहाउनको लागि। एकदम super hit, super duper hit Sunita. Guys त्यही नै अब चाहिँ म नुहाएर घर जानुपर्ने हुन्छ, अनि घर गएर भेट्नुपर्छ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला।
आज सब राम्रो काम गरिदिन आएको छ। आज सारा बाउले पूजा गर्ला।
के
आज चुलो खाएको थियो मैले। चटपटे खायो,
के रे
चटपटे खायो, चटपटे खाने बेला आलु उसाइ चुलो फाटेको क्या फुटेको।
फेरि हो
4000को चुलो
त्यो वाला
लाइनवाला फुटिरहनु रहेछ अलि बेसरी उ भएपछि।
यस्तो साह्रो त्यहाँ उसो चाहिँ के भन्छ नि त्यो आगोवाला हुन्छ नि त, लाइनबाट पाक्ने भएर चाहिँ त्यो ग्यास बिगारेको छ अरे। आज चाहिँ उसले गल्ती गरेको छ, एकदम धेरै डर लागेको छ अरे,
नक्सा गाडी नबोले हेर्नु।
डर लागेको छ एकछिन। ल फाइनली साथीहरू त्यही नै हो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब त्यस्तै नै भयो आजको भ्लग। सुस्ला चाहिँ खाना पकाउँदैछ, म नुहाएर आइसकेपछि नुहाउँदा के गर्दा झमक्कै रात परिसक्यो। अनि मैले केही पनि भ्लगहरू हजुर लामो भ्लग गर्न पाएन, किनकि अब केही कारणले भन्दा ढिलो ढिलो यता मन्दिरमा गीत बज्यो, प्लस मैले एकछिन मन्दिरमा गीत रोकेपछि भ्लग गर्नु पर्ला भनेर सोचिराखेको त आज सोमबार छ नि त हाम्रो मन्दिरमा, यता सोमबार नाचो हुन्छ, रातभरि गीत बज्छ। अनि त्यही भएर चाहिँ म बिर्सेको थिएँ, त्यही भएर म कोठा बाहिर भ्लग इन गरेको छु, बाहिर भ्लग इन गरेको भिडियो बनाएँ, यत्रो साउन्ड सुनेको ओभर साउन्ड सुन्ने, त्यही भएर म चाहिँ अब कपिराइट दिन्छु होला बरु, त्योभन्दा त बरु कपिराइट दिनुभन्दा त बरु भित्र गएर म एउटा भ्लग इन गर्छु भइहाल्छ भनेर चाहिँ म भित्र इन गरिरहेको छु भ्लग। अब के कस्तो लाग्यो साथीहरू, लास्टमा भिडियो हेर्नुभएको छ भने एकदम धेरै मेरो मनदेखि धन्यवाद भन्न चाहन्छु। ला मैले देखि यस्तै सिल्भर प्ले बटन मेरो फोहोर भएको छ कि के, यतातिर यसरी पुछ्नु पर्ने रहेछ, यस्तै पछि पछि हुन्छ होला। त्यही नै हो साथी, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न। म चाहिँ सुतेर भ्लग एडिट गर्नुपर्ने हुन्छ, प्लस आफ्नो काम पनि हो नि त, एडिट गर्नुपर्ने हुन्छ। अब आजको भ्लग अन्तिमसम्म हेर्नुभएको छ भने एकदम धेरै धन्यवाद मैले फेरि पनि भन्न चाहन्छु। र अन्तिमसम्म हेर्नुभएको छैन भने चाहिँ हेरिदिनु होला, सुरुमा हेर्नुभएको छ भने हेरिदिनु होला, माया गरिदिनु होला। बुढीले चाहिँ खाना पकाउँदैछन्, अब त्यही नै हो। आज चाहिँ हाम्रो घरमा मासु पाकेको छ होला, मासु खान एक्साइटेड छु नि त, त्यही नै हो। अब भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ सबैजना चाहिँ बाई।